कति राम्रो रहेछ नि टमाटर चाहिँ। अन्त
टमाटर चाहिँ फलेको रहेछ नि त।
हेलो, हाई, नमस्ते, नमस्कार, सेवा। अनि welcome मेरो युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु साथीहरू। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिन चाहिँ म धेरै पछि मैले नयाँ भिडियोको साथ उपस्थित भएको छु साथीहरू। अघि नै मेरो थम्बनेल टाइटलहरू हेरेर चाहिँ देख्नुभयो होला आजको मेरो दिन कस्तो कस्तो भिडियोहरू लिएर आएको छु भनेर। आजको दिन चाहिँ साउन 1 गते अनि आजको साउन सङ्क्रान्तिको दिन तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो रहन्छ हेर्दै गर्नुहोला। अनि अहिलेको लागि चाहिँ म यहाँ मेरो घर नजिकै बजार छ, म बजार जानु आँटेको बिहानै। अनि अब चाहिँ बजारमा के के हुन्छ, के के किन्ने रहेछु भनेर चाहिँ तपाईँले हेर्दै गर्नु है त। बजार लाग्ने ठाउँ चाहिँ यस्तो रहेको छ। अहिले म देखाउँछु। अहिले दिउँसो चाहिँ ठुलो लाग्छ। ल यस्तो छ यो चाहिँ बिहानै। अहिले कति बजेको ठ्याक्कै 6 पनि बजेको छैन हौ, 5 भर्खर बजिरहेछ। यस्तो छ है हाम्रो बजार लाग्ने ठाउँ। अहिले दिउँसो टन्नै हुन्छ। अहिले म देखाउँछु, देखाउने नै छु, हेर्दै गर्नुहोला। मासुहरू पनि किनेर आएँ, अझै झोलामा नि छ। जानेको भ्यू चाहिँ यस्तो छ है। हाम्रो मासु जाने ठाउँ चाहिँ त्यो भित्र छ, मासु काट्ने ठाउँ। यो हाम्रो प्रतीक्षालय यस्तो छ कि, यस्तो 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 छ है। कति राम्रो रहेछ नि टमाटर चाहिँ। अन्त
टमाटर चाहिँ फलेको रहेछ नि त।
साथीहरू, म चाहिँ बजार पुगेर पनि आइसकेको। अहिले चाहिँ म घरमा छु। घरबाट हिजो आउनुभएको छ गाउँबाट एक दुईजना पाहुनाहरू। स्वाङ छोराको हालत के हो त्यो, हँ? अनि अब म एकछिनमा खानाहरू बनाउँछु। त्यो ड्रममा हालिदेऊ न, ड्रममा। त्यहाँ।
भरिएको छ दुईटा ठुल्ठुलो ड्रम।
अनि हिजो चाहिँ के गाउँबाट एउटा कुकुर ल्याएको थियो, आएको रहेछ यहाँ दाइसँग। अनि उहाँको होइन, उहाँ गाउँको हो। यहाँ मेरो एउटा कुकुर छ, उसले आमामा खेद्दो गरेर यहाँ बाँधेको छ हाम्रो कुकुर चाहिँ। ऊ त्यहाँ छ गाउँको कुकुर बिचरा। यहाँ हिजो मैले घर जाओस् भनेर धपाएको थिएँ, आउनु मानेन अहिले चाहिँ। हिजो त आएको थियो। दाजु मार जात्थो दिरिम डोकोङ कुर्छ ए।
फेरि होला के अमेरिका त आयो।
साथी खाजा पनि पातो वक्तमा कोनि हो। बोलाएको 10 चोटि ऊ त्यहाँ पुगेर बोलाएको सुन्ने भएन। दाजु हो, दाजु हो।
के मलाई म
ल साथीहरू, यो चाहिँ मेरो घरको छतबाट देखिने भ्यूहरू हो। यस्तो छ। अब यहाँ मकैहरू काट्दै हुनुहुन्छ। अनि अब धान रोप्ने सिजन आउनु आँट्यो। अनि हाम्रो बजार चाहिँ ठ्याक्कै त्यहाँ छ क्या, त्यहाँ अलिअलि त्यो सेतो देखिने त्यता हो बजार चाहिँ, हाम्रो मेन रोड। अनि उता चाहिँ हाम्रो सदरमुकाम पर्छ। हामी बस्छौँ यता हामी चाहिँ। ल साथीहरू, अब म चाहिँ सदाको जस्तै भइसकेछ गाउँघरको कामहरू। अब म चाहिँ मेरो काम सुरु गरेँ। बिदाको समयमा यताउता सरसफाइ, खानापिनामै दिन जान्छ। अब म आजको मेरो एउटा दिन सुरु गर्दैछु। ल। हुन्छ।
परेकोतिर के कस्तो काम हुँदैछ कमेन्टमा भन्दै गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू, के के काम हुँदैछ तपाईँहरूकोतिर। हाम्रो चाहिँ यस्तै छ। अब म मेरो सुँगुरलाई चारो पुगाउनुको लागि रेडी हुँदैछु। अनि कसले कहाँ कहाँबाट मेरो भिडियोहरू हेर्नुहुन्छ साथीहरू, अनि सबैले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँले को को हुनुहुन्छ अनि सपोर्ट माग्नु होला, म तपाईँहरूलाई ब्याक दिनेछु। अब यो चाहिँ ठ्याक्कै भाँडामा उछिनेर पिठोहरू हाल्नुपर्छ अनि रेडी हुन्छ साथीहरू। अघिको चारो चाहिँ पाकेर यस्तो भयो साथीहरू। अब यसरी छोपेर राख्नुपर्छ, छोपेर चाहिँ सुँगुरलाई दिनुपर्ने हुन्छ। नि मेरो त्यो चारो खाने दुईजना सरहरू चाहिँ यहाँ हुनुहुन्छ, मस्त आराम। घाम लागेकोमा बेला यसरी सुत्छन्। हेर्नु न साथीहरू, यो कुकुरले आज मैले नुहाएर माथि छतमा एकछिन घाम तापोस् भनेको, घाम धेरै पोल्छ क्यार, कराएको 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 है गर्छ। के भयो? टल्लै घाम भयो, एकछिन सुकोस् न भनेको तिम्रो ज्यान गोधा। के भयो? साथीहरू, अब चाहिँ म चाहिँ बल्ल बल्ल घरको सरसफाइहरू सकेर अब माथि धान रोप्नु पर्ने छ, धान रोप्नु बोलाउनु भएको छ, धान रोप्नु जानु पर्यो। कस्तो घाम लागेको है यो त, आम्मामा नसकिने। बिचरा मेरो खोर्सानी फल्दैछ यहाँ, अनि ऊ माथि पनि छ मेरो फुलहरू फुल्दैछन् होला। म अब जान्छु माथि धान रोप्नु।
यो
ल हामी चाहिँ अब बिउ खेल्नेमा पर्यो।
यो कोदो उखाल।
कोदो सबै थोक रहेछ है यहाँ।
मिसिएको छ, छानेर उखाले। यो कोदो कुटेको थियो अहिले है, अनि उम्रेको हो के।
हजुर, हाम्रोतिरको गोरु है साथीहरू, अहिलेको गोरुहरू यस्तो छ। अघि एउटा गरेर चाहिँ सकिसक्नु भएछ, अब यति बाँकी रहेछ। हाम्रो चाहिँ खाजा खाने टाइम भयो, खाजा। अब हाम्रो बहिनी र भान्जीहरू पनि त्योमा भाइरल हुन लागे। ल ल है साथीहरू, यसपालि चाहिँ मेरो पहिलो, यो सालको चाहिँ मेरो पहिलो रोपाइ, पहिलो दिनको, अनि यति पुऱ्याइसक्यौँ। साउनको 1 गते अझै चुरा लाउनु बाँकी छ, अनि मेहेन्दी लाउनु बाँकी छ। ल दुईतिर छौँ हामी चाहिँ रोपारी। आज चाहिँ हामी साउन 1 गते धान रोप्ने कार्यक्रम थियो यहाँ मामालेकोमा धान रोप्दैछौँ। आज चाहिँ हामी अहिले बेलुका चाहिँ चुरा लगाउने, अनि
चुरा लाउनु हुँदैन साउन
पहेँलो नङ पालिस र हरियो नङ पालिस लगाउने छौँ होइन।
मैले त लगाइ पनि सकेको छु यहाँ, हेर्नु। धेरै लाउनु हुँदैन। लागेन।
ल चाहिँ यस्तो रहेको छ। अब हामी चाहिँ कम्पिटिसन खेल्दैछौँ है दुईजना, यहाँ नानी र म।
Yes,
नानी र म।
यहाँ बिनुसा भर्सेस हाम्रो भाउजू एकान मिसको ब्याटल परिरहेछ यहाँ, कसले छिटो बिउ रोप्ने भनेर। अब म यहाँ काउन्टडाउन स्टार्ट गर्न आँटेको र काउन्टडाउन स्टार्ट गर्न आँटेको छु। 3, 2, 1 गो। फिनिसिङ लाइन चाहिँ अलिक पछाडि छ, दुई कदम पछाडि, त्यही बिउ भएको निरी। यहाँ यसै गरी हाम्रो भाउजू एकान भाउजू बिर्सिँदै हुनुहुन्छ कति कति हाल्ने भनेर। अर्को कम्पिटिटरहरू यहाँ दुईजना उस्तै दमदार दमदार परिरहनु भएको छ। ए सक्यो, हातको बिउ, हातको बिउ सकिसकेको छ। एउटाले फिनिसिङ लाइन देख्नु भएको छैन, अर्कोले पनि फिनिसिङ लाइन देख्नु भएको छैन। फिनिसिङ लाइन टिपेर हालिसक्नु भएको छ बारीमा। मैले फिनिसिङ लाइन राखेको थिएँ, भाउजूले टिप्नुभयो।
साथीहरू, अहिले चाहिँ साँझ परेको छ बेलुकाको। अब चाहिँ म धान रोपेर आएर नुहाएर अब म एकछिन बजार झरेको, हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ अब दिनभर यस्तै कामहरूको व्यस्तताले गर्दा भने जस्तो कुराहरू मैले सेयर गर्नु पाएको छैन, भिडियोहरू क्याप्चर गर्नु पाएको छैन। त्यसमा म I'm so sorry भन्न चाहन्छु। अनि अब म चाहिँ यहाँ नङ पालिस लगाउँछु है त मैले चाहिँ। अनि आज श्रावण 1 गते दिन चाहिँ मान्छेहरूले। ल साथीहरू, अब चाहिँ म यहाँ नङ पालिस लगाउँछु आजको दिन। अनि अझ धेरै कुराहरू क्याप्चर गर्नु खोजेको, टाइम मिलेन। अब जे जति छ त्यो हेरेर साथ दिनु होला। अनि मेरो भिडियोहरू कस्तो लाग्छ, के कस्तो लाग्छ, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हेरिदिनु होला मेरो भिडियोलाईमा गएर। अनि को को नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरू कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सपोर्ट गर्नेछु, ब्याक दिनेछु। अनि तपाईँहरूको साउने सङ्क्रान्ति कस्तो रह्यो साथीहरू, भन्नुहोस् है। मेरो नङ भाँचेको छ क्या, अनि त्यही भएर राम्रै देखिँदैन हो। ल, मेरो हातको चाहिँ यस्तो रह्यो। म चाहिँ सिम्पल हो क्या, अलवेज सिम्पल साथीहरू। म चाहिँ खासै यस्तो धेरै फुल मेकअप पनि गर्नु मन लाग्दैन। अनि मैले यहाँ मेहेन्दी चाहिँ भरिनँ, किनभने मलाई मन पर्दैन पनि, त्यो चासै लाग्दैन। यो नङ पालिस चाहिँ म पहिल्यैदेखि लगाउने हो, नङ पालिस चाहिँ लगाउँछु। अनि चुरा पनि मलाई धेरै मन पर्दैन, मैले थोरै आधा दर्जन मात्रै, थोरै मात्रै लगाएको छु। अनि अब मेरो खुट्टोको पालो है, मेरो खुट्टोमा पनि लगाउँछु, हेर्दै गर्नुहोला। मेरो खुट्टोमा लगाउँछु, खुट्टोमा लगाएर देखाउँछु कस्तो रहन्छ। ल, लास्टमा मेरो नङहरू चाहिँ यस्तो भयो। खासै राम्रो छैन मेरो खुट्टाको नङहरू चाहिँ साथीहरू, यस्तो चाहिँ छि।
अनि यहाँ चाहिँ यस्तो छ, यसरी लगाएँ मैले सिम्पल। ल साथीहरू, अब म चाहिँ नङ पालिसहरू पनि लगाइसकेँ। अब म चाहिँ सुत्नुपर्ने हुन्छ। आजको मेरो भिडियो के कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यही अन्त्य गर्न चाहन्छु। Okay, bye bye, see you next video.